सडक आन्दोलन अन्तर्गत नेपालमा प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनुपर्छ भन्ने मुद्दा लिएर हामी सडकमा आएको छौँ।
रवि लामिछाने जस्ता माननीयज्यूहरू पनि हुनुहुन्छ, उहाँहरू पनि बोल्नुपर्छ, उहाँहरू किन उत्तरदायी हुनुहुन्न? यो
श्रम ऐन अनुसार हुनुपर्छ र हामीले पनि 12 घन्टाभन्दा बढी काम गर्न नपरोस् र हामीलाई हप्तामा 2 दिन पनि बिदा चाहिँदैन, एक दिन मात्र बिदा भए पनि हुन्छ भनेर चाहिँ हामीले माग गरेका हौँ।
दलित समुदायले हिजो ऐतिहासिक रूपमा राजनीतिक आन्दोलन गर्दाखेरि प्रचण्डलाई प्रधानमन्त्री बनाउँदाखेरि, केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउँदाखेरि, अनि अहिले पनि जुन उहाँहरूको सङ्घर्षबाट निर्माण भएको अहिलेको यो सरकार छ नि, जसले सङ्घर्ष गर्नु पनि परेको छैन सडकमा, उहाँहरूले चाहिँ जेनजी आन्दोलनमा टेकेर उहाँहरूले जुन अहिलेको सरकारले नेतृत्व गरिरहेको छ, सबैभन्दा बढी त उहाँहरू बोल्नुपर्छ क्या। यो खगेन्द्रसँग मात्रै नजाउनु, खगेन्द्र प्रधानमन्त्री हुनुभएको भए उहाँले चाहिँ यो समस्या किन समाधान गर्नु भएन भन्ने प्रश्न उठाउनु तपाईँहरूको जायज हो। तर एउटा सांसदकै पेरिफेरीमा रहेर प्रश्न गर्ने यो दलितको मात्रै हो भन्ने कुरा नगरौँ। तपाईँ पनि एउटा पत्रकार हो, तपाईँ पनि कुनै समुदायबाट नेतृत्व गरिराख्नु भएको छ भने यो प्रश्न जसले यो समाजमा विभेद पालेर बसेको छ, जसको मानसिकताले चाहिँ दलितमाथि गर्ने व्यवहार एकदम क्रूर छ, अमानवीय छ भनेपछि त्यही समुदायबाट प्रतिनिधित्व गर्ने सांसद किन नबोल्ने भन्ने चाहिँ आज हाम्रो प्रश्न हो। जसको कारणले गर्दाखेरि यो समाजमा जातीय विभेद भइरहेको छ, उहाँहरू किन नबोल्ने? उहाँहरूले अब भनेको दलित सांसदहरूले मात्रै बोल्ने होइन, जो चाहिँ कथित गैर दलित हुनुहुन्छ, जसले चाहिँ यो समाजमा चाहिँ आमूल परिवर्तन चाहिराख्नु भएको छ, कम्तीमा नि पीडितको आवाज बोल्छौँ, पीडितकै मुद्दाको लागि चाहिँ कानुन बनाउँछौँ भनेर जानुभएको खगेन्द्र सुनार मात्रै होइन।
एकै पटकमा 36 घन्टासम्मको ड्युटी हुन्छ, त्यो भनेको नेपालको श्रम ऐनले तोकेको भन्दा 3 गुणा बढी हो। आइतबार बिहान 7 बजे गयो भने सोमबार बेलुका 7-8 बजे मात्र फर्किन पाइने र फेरि मङ्गलबार बिहान 7 बजे जाने र हाम्रो चाहिँ हप्तामा एक दिन पनि बिदा हुँदैन। हामीले 365 दिनै यसरी काम गर्नुपर्ने हुन्छ। हामीले यसैको विरुद्धमा चाहिँ श्रम ऐन अनुसार हुनुपर्छ र हामीले पनि 12 घन्टाभन्दा बढी काम गर्न नपरोस् र हामीलाई हप्तामा 2 दिन पनि बिदा चाहिँदैन, एक दिन मात्र बिदा भए पनि हुन्छ भनेर चाहिँ हामीले माग गरेका हौँ। र हामीले चाहिँ सम्माननीय प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा वैशाख 29 गते सम्माननीयज्यूको स्वास्थ्य सल्लाहकारलाई नै भेटेर प्रमाणसहित नेपालको टिचिङ, वीर सहितका निजी र सरकारी शिक्षण अस्पतालहरूमा चाहिँ हाम्रो श्रम शोषण भइरहेको छ भनेर ड्युटी रोस्टरको प्रमाणसहित हामीले उजुरी दियौँ। तर आज 2 महिना बितिसक्दाखेरि पनि हाम्रो चाहिँ सुनवाई भएको छैन। हामीले करिब 1 महिनादेखि हामी यस माइतीघर मण्डलामा हामी आन्दोलनरत नै छौँ र हामीले मागेको कुरा पनि केही ठुलो होइन। हामीले मात्र भनेका छौँ हामी 12 घन्टाभन्दा बढी दिनमा काम नलगाइयोस् हामीलाई र हप्तामा चाहिँ एक दिन मात्र बिदा भए पनि हामीलाई दिइयोस्। हाम्रो माग एकदमै साधारण छ, तर राज्यले 2-2 महिना बितिसक्दाखेरि पनि हाम्रो मागलाई चाहिँ सम्बोधन गरेको छैन। हामीले योभन्दा पहिला चाहिँ यो कुरा किन नउठाएको भन्ने प्रश्न उठ्दाखेरि चाहिँ हामीले विगतका सरकारहरूको पालामा चाहिँ धेरै आश गरेका थिएनौँ। हामीले विदेश पलायन हुनुभन्दा ठुलो हाम्रो विकल्प थिएन होला, तर हामीले अहिलेको सरकार, युवा सरकारसँग चाहिँ हामीले आश पनि गरेको कारणले गर्दा हामी चाहिँ बारम्बार यसरी माइतीघर मण्डलामा चाहिँ हामी उपस्थित पनि भइरहेका छौँ। आजको दिनमा पनि यदि तपाईँले शिक्षण अस्पतालहरू हेर्नुहुन्छ, वीर टिचिङ हेर्नुहुन्छ भने आज बिदाको दिन होस् वा अरू जुनसुकै दिन रातिको 2 बजेदेखि लिएर दिउँसोको 2 बजे पनि तपाईँले अस्पतालहरूमा चाहिँ प्रशिक्षार्थी चिकित्सक भेट्नुहुन्छ, रेजिडेन्ट डक्टर, इन्टर्न डक्टरहरू भेट्नुहुन्छ, जसले चाहिँ स्वास्थ्य सेवा धानिरहेका छन् होइन। एकातिर सरकारले चाहिँ सांसददेखि लिएर मन्त्रीहरूको लागि स्वकीय सचिव बढाउनेदेखि लिएर उनीहरूको तलब सुविधा बढाउने कुराहरूमा ध्यान दिएको छ भने अर्कोतिर चाहिँ नेपालको स्वास्थ्य सेवामा चिकित्सक तथा स्वास्थ्यकर्मीको दरबन्दीहरू 2048 सालदेखि संशोधन भएका छैनन्। यसले गर्दाखेरि पनि हामीले चाहिँ श्रम शोषण भोगिरहनु परेको छ। त्यस्तै हामीले आम नेपाली नागरिकलाई पनि र सरकारलाई पनि के प्रश्न गर्न चाहन्छौँ भन्दा राज्यको जुन गरिब नेपाली जनता जाने अस्पतालहरू छ, शिक्षण अस्पताल, वीर अस्पताल जस्ता अस्पताल, त्यसमा चाहिँ लगालग 36 घन्टासम्म नसुतेको डक्टरहरूले अपरेसन गराउँदाखेरि के उसले गुणस्तरीय स्वास्थ्य सेवा दिन सक्छ त?
यो देशमा प्रत्यक्ष कार्यकारी राष्ट्रपति शासकीय स्वरूप स्थापित हुन्छ गर्दा त्यो संस्था रहे नि र नरहे नि कुनै फरक पर्दैन, रहन पनि सक्छ नरहन पनि सक्छ। तर
तर ल्याउने नेपालमा भन्दै हुनुहुन्छ त।
हो त्यो व्यवस्था भनेको अहिले सबैभन्दा समृद्ध राष्ट्र अमेरिका, संसारको सबैभन्दा समृद्ध, त्यहाँको संविधानलाई हामीले अनुसरण गर्नुपर्छ। राम्रो देश, ठुलो देशका राम्रा प्रावधानहरूलाई हामीले त्योसँग जोडेका कुराहरू बदलिन्छन् भन्ने कुरा कल्पना नगर्दा नि हुन्छ।
तपाईँले भन्न खोज्नु भएको यो बालेन सरकारको राजनीतिक स्थिरता।
सडक आन्दोलन अन्तर्गत नेपालमा प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनुपर्छ भन्ने मुद्दा लिएर हामी सडकमा आएको छौँ। भोलि छिटोभन्दा छिटो आउने 87 भन्दा अगाडि यो देशमा प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको निर्वाचन हुन्छ भन्ने हाम्रो ठम्याइ हो। त्यो सँगसँगै नेपालमा बैङ्कहरूको पूर्ण रूपमा राष्ट्रियकरण हुनुपर्छ, अहिले जति अपराध अनुसन्धान, जति अपराधहरू भइरहेछन् त्यसमा कडाभन्दा कडा सजाय हुनुपर्छ भन्ने छ हाम्रो। अनि अहिले यो सुकुम्बासीहरू, भूमिहीन किसानहरू सबैको समस्या उन्मूलन गर्नको लागि नेपालमा वैज्ञानिक भूमि सुधार ऐन बनाउनुपर्छ। अनि मात्रै नेपालमा सुकुम्बासीहरू, भूमिहीन किसानहरू, सम्पूर्ण यो देशमा बस्ने र यो देशको नागरिक भएकाहरू तर जमिनको टुक्रा नभएकाहरूको समस्या समाधान हुनेछ। अनि हाल अहिले नेपालमा अध्यापन गराइने पाठ्यक्रमहरूको पुनर्लेखनी गरी सिपमा आधारित पाठ्यक्रम बनाउनुपर्छ भन्ने हो हाम्रो। हो, त्यसैले गर्दा यी एजेन्डाहरूलाई स्थापित गर्न मलाई जहाँसम्म लाग्छ काठमाडौँ, भक्तपुर र ललितपुरको जनता एक दिन सडकमा उत्रिनुपर्छ, अनि मात्रै यी एजेन्डाहरू स्थापित हुन्छन् भन्ने हाम्रो मान्यता हो। यो देशमा प्रत्यक्ष कार्यकारी राष्ट्रपति शासकीय स्वरूप स्थापित गर्दा त्यो संस्था रहे नि र नरहे नि कुनै फरक पर्दैन भन्ने हो। रहन पनि सक्छ, नरहन पनि सक्छ, तर
तर ल्याउने नेपालमा भन्दै हुनुहुन्छ त।
हो त्यो व्यवस्था भनेको अहिले सबैभन्दा समृद्ध राष्ट्र अमेरिका हो, संसारको सबैभन्दा समृद्ध। त्यहाँको संविधानलाई हामीले अनुसरण गर्नुपर्छ। राम्रो देश, ठुलो देशका राम्रा प्रावधानहरूलाई हामीले अनुसरण जोडेका कुराहरू बदलिन्छन् भन्ने कुरा कल्पना नगर्दा नि हुन्छ।
तपाईँले भन्न खोज्नु भएको यो बालेन सरकारको राजनीतिक स्थिरता।
सडक आन्दोलन अन्तर्गत नेपालमा प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनुपर्छ भन्ने मुद्दा लिएर हामी सडकमा आएको छौँ। भोलि छिटोभन्दा छिटो आउने 87 भन्दा अगाडि यो देशमा प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको निर्वाचन हुन्छ भन्ने हाम्रो ठम्याइ हो। त्यो सँगसँगै नेपालमा बैङ्कहरूको पूर्ण रूपमा राष्ट्रियकरण हुनुपर्छ। अहिले जति अपराध अनुसन्धान, जति अपराधहरू भइरहेछन् त्यसमा कडाभन्दा कडा सजाय हुनुपर्छ भन्ने छ हाम्रो। अनि अहिले यो सुकुम्बासीहरू, भूमिहीन किसानहरू सबैको समस्या उन्मूलन गर्नको लागि नेपालमा वैज्ञानिक भूमि सुधार ऐन बनाउनुपर्छ। अनि मात्रै नेपालमा सुकुम्बासीहरू, भूमिहीन किसानहरू, सम्पूर्ण यो देशमा बस्ने र यो देशको नागरिक भएकाहरू तर जमिनको टुक्रा नभएकाहरूको समस्या समाधान हुनेछ। अनि हाल अहिले नेपालमा अध्यापन गराइने पाठ्यक्रमहरूको पुनर्लेखनी गरी सिपमा आधारित पाठ्यक्रम बनाउनुपर्छ भन्ने हो हाम्रो। हो, त्यसैले गर्दा यी एजेन्डाहरूलाई स्थापित गर्न मलाई जहाँसम्म लाग्छ काठमाडौँ, भक्तपुर र ललितपुरको जनता एक दिन सडकमा उत्रिनुपर्छ, अनि मात्रै यी एजेन्डाहरू स्थापित हुन्छन् भन्ने हाम्रो मान्यता हो।